छुट्टै पार्टीका हुँदाखेरि नि गाह्रो हुन्छ कि क्या हो है। यस्तै कुराहरू उठाउनु हुँदै थियो यो गीतमा र सायद त्यस्तो नहुनुपर्छ। कुनै जात, कुनै धर्म, कुनै लिङ्ग, कुनै पार्टी भन्दैन रे मायाले। त्यही भएर पनि यो मायामा चाहिँ सबै कुराहरू समान हुनुपर्छ। गरिब धनी केही पनि हुँदैन, माया माया नै हो। जसले गरे पनि माया, धनीले गरे पनि माया, गरिबले गरे पनि माया त माया नै हो। यो कुराहरूलाई तपाईँले पनि बुझ्नुहुन्छ र माया गर्ने युगल जोडीहरूले अझै बुझ्नुहुन्छ भन्ने लाग्छ। यति बेला अर्को साथी हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरेँ। नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
विष्णु बराल कुम्दे हुम्बीट।
विष्णु बराल, पुम्ती भुम्तीबाट भन्नुभयो।
हजुर। हजुर।
के छ विष्णुको खबर?
ठिकै छ हजुरको?
एकदम ठिक छ। अनि विष्णुजी के गर्दै हुनुहुन्छ यति बेला?
हजुर। यत्तिकै बस्दै।
लोकगीत कतिको मनपर्छ यहाँलाई?
लोकगीत मनपर्छ लास्टै।
लास्टै मनपर्छ है।
हजुर।
अनि कतिको गुनगुनाउनुहुन्छ नि?
गुनगुनाउँदा नि गुनगुनाउँछ, तर चाहिँ यहाँ चाहिँ गुनगुनाउनु हो।
किन नि लाज मान्नु भएको?
ए के लाज मान्ने, अब किशोर दाई हुने मानिका आएकै हो, अनि हाम्रो सचिन हुने मानिका आउने नै हो। हाम्रो पुरानो कल्पना दिदीहरू हुने नि नियमित हामीलाई गाउने हो, तर आज चाहिँ होइन।
ए आज चाहिँ गाउनु भएन, म रमेश आएको भएर नगाउनु भएको हो।
होइन, अब मौसमको कारण हो, बुझ्नु न, नत्र त म गाउँथेँ।
ल ल ठिक छ, त्यसो भए हामी अर्को अर्को श्रृङ्खलामा तपाईँको आवाजमा गीत सुन्छौँ, हुन्छ?
अहिले त केही बेला त फोनै लाउन छोड्यो नि त, यसमा त पहिला त सधैँ लाउँथ्यो, अहिले त छोड्यो।
अब तपाईँ जस्तै धेरै साथीहरूले चाहिँ फोन ट्राई गरेको हुनुपर्छ यति बेला है, त्यो भएर पनि नलागेको होला सायद।
हजुर हजुर।
तर पनि प्रयास गर्नुहोस्, प्रयास गरे पछाडि चाहिँ एक दिन त अवश्य सफल भइन्छ नि, होइन र?
हो, त्यो आज सफल भइयो।
यो चाहिँ उदाहरण हो होइन?
हो र नि।
ल विष्णुजी, ल तपाईँको लागि पनि प्रश्न, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जवान जाने, यो गीतमा महिला आवाज कसको होला?
हजुर। विष्णु माझी।
विष्णु माझी भन्नुहुन्छ।
हजुर।
ल एउटा लोक भाका राख्छौँ, को कोलाई देखाउन चाहनुहुन्छ?
हजुरलाई, रिजनलाई, अनि तर हाम्रो पर्स्याङको अस्मिता दिदीको लागि, अनि कृष्णको लागि, सचिनको लागि, अनि तर हाम्रो पुरानो दिदीहरू हुनुहुने वीरेन्द्र दादा, कल्पना दिदीहरू चाहिँ उहाँलाई मिठो सम्झना छ।
हजुर।
अनि तर मभन्दा अघि आउने सबैको लागि, अनि मलाई चिन्ने नचिन्ने सबैलाई।
हुन्छ, अहिले छुट्छौँ, नमस्ते।
बाई।
उहाँ हुनुहुन्थ्यो पोम्पे भुम्लीबाट विष्णु हुनुहुन्थ्यो, हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। अब भने छुट्ने बेला भएको छ भन्दै हुनुहुन्छ रिजन भाइले, र अब भने फोन नगर्नुहोला। तपाईँको लागि आजको लागि मैले फोन लिन सक्दिनँ, किनकि समयको पाबन्दीसँगै चल्नुपर्ने हुन्छ हामी पनि। र जाँदा जाँदै यहाँहरूको माझमा एउटा गीत राख्छौँ, जुन गीत प्रश्न स्वरूप हामीले आजको यो श्रृङ्खलामा राखेका छौँ। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जवान जाने। निकै मिठो आवाज, गीत पनि त्यस्तै, शब्द पनि निकै मार्मिक छन्, यसमा तपाईँ सुन्न सक्नुहुनेछ। यसमा महिला आवाज कसको होला भनेर मैले आज प्रश्न राखेको थिएँ। यसमा पुरुष आवाज राजु परियार, महिला आवाज रहेको थियो विष्णु माझीको। पक्कै पनि धेरै साथीहरूले मिलाउनु भयो, दुईजना साथीहरूले मात्रै देवी घरती भनेर उत्तर दिनुभएको थियो। र लय शब्द कस्तो पन्थको हो यसमा, र निर्देशन चाहिँ शङ्कर विष्णुले गर्नुभएको गीत यहाँहरूको माझमा छाड्छौँ अबको क्रममा। र जसले फोन गरेर हेरेर साथ दिनुभयो यहाँहरू सबैजनालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रविधिमा रहनुहुने रिजन भाइले पनि विशेष सम्झन चाहन्छु र यो वेशभूषा उपलब्ध गराइदिनुहुने लालीगुराँस सांस्कृतिक परिवारलाई पनि विशेष सम्झँदै आजको श्रृङ्खलाबाट म रमेश बाबु छुट्टिन्छु। तपाईँको दिन शुभ रहोस्। हवस् त, नमस्ते।